दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Darjeeling जिल्लाको लेबुङ भ्याली समष्टि अन्तर्गत रङ्गनित चियाबारी निवासी किरण थापाको घर पहिरोको चपेटमा। भत्किएको सडकमा ब्यारिकेड नहुँदा हिजो राति शुल्कपाडाबाट नगरकट्टा फर्किरहेको बाइक अनि सवार दुर्घटनामा। घटनामा एकको मृत्यु, अर्को उपचाराधीन अवस्थामा। सिक्किम राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्ग बनाउनु पर्ने माग उठाए संसदमा। केन्द्र सरकार अधीनस्थ विभिन्न योजनाहरूमा भ्रष्टाचार भइरहेको आरोपमा भाजपा युवा मोर्चाद्वारा जिल्लापाल अनि खण्ड विकास अधिकारीलाई ज्ञापन। कालेबुङ सहरको मैला व्यवस्थापन गर्न नगरपालिकालाई साथ दिन अघि आयो हेल्पिङ ह्यान्ड्स ग्रुप। चालक महासङ्घद्वारा महासङ्घका पूर्व अध्यक्ष छिरिङ दोर्जे भोटियाको पाँचौं पुण्यतिथि पालन। विभिन्न ठाउँहरूको क्यान्सर रोगीको उपचारको निम्ति अघि आयो मनी ट्रस्ट। खरसाङका विभिन्न चियाबारीहरूका थुप्रै समस्याहरू विषय लिएर सम्बन्धित पक्षहरूमाझ बैठक सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
दार्जिलिङ जिल्लाको लेबोङ भ्याली समष्टि अन्तर्गत रङ्गनित चियाबारीमा बुधबार बेलुकी 6 बजे पहिरो गएर किरण थापाको घर क्षतिग्रस्त बनाएको घटना अघि आएको छ। लगातार परिरहेको पानीदेखि अहिले घरी मानिसहरूले धेरथोर राहत पाए तापनि विभिन्न क्षेत्रमा पहिरो जान भने रोकिएको छैन। दैनिक रूपमा नै पहाडवासी पहिरोको समस्याबाट पीडित बन्दै आइरहेको छ। यसरी पहिरो जाने क्रममा बुधबार बेलुकी 6 बजे दार्जिलिङ जिल्लाको लेबोङ भ्याली समष्टि अन्तर्गत रङ्गनित चियाबारीमा पहिरो गएर क्षेत्रवासी किरण थापाको घर सम्पूर्ण रूपले क्षतिग्रस्त भएको छ। यसरी पहिरो गएर घर सम्पूर्ण रूपले क्षतिग्रस्त बनेको छ भने परिवारको ज्यानहरू भने भाग्यले बाँचेको घटना अघि आएको छ। पहिरो गएकै मुनतिर घर भएकोले सम्पूर्ण माटो सोरिएर घरभित्र पसेको छ। थापाको परिवारमा एकजना 81 वर्षीय वृद्ध महिला छन्, तिनको पनि ज्यान भाग्यले नै बाँचेको छ। यसरी घरमाथिको ठुलो ढिस्काना पहिरो बनेर क्षेत्रको एउटा घर क्षतिग्रस्त बनाएको छ भने ठिक पहिरोकै माथिल्लो भागमा रहेको अन्य घरहरू पनि अब प्रभावित हुने प्रबल सम्भावना देखिन्छ। पहिरोले आफ्नो सम्पूर्ण घर क्षतिग्रस्त बनाएपछि पीडित किरण थापाले आफ्नो सम्पूर्ण गुनासो अघि राख्दै सांसद राजु बिष्ट अनि विधायक निरज जिम्बाले चाँडै केही पहल चाली क्षेत्रको सुरक्षा साथै आफ्नो परिवारको उचित व्यवस्था गरिदिनुपर्ने माग राखेका छन्।
म रङ्गनित निवासी किरण थापा। हिजो 6 बजी बेलुका पहिरो आएर क्षतिग्रस्त गरिदियो। हामी भाग्नुको लागि ज्यान बचाउनु सके। आमा, आमा, म भाग्नु सके, क्षतिग्रस्त भयो, मेरो हैसियत पनि छैन भने। आमा छ, बुढी आमा छ, आमा म बाँच्नु सकेँ। आमा नि माथि अर्काको घरमा राख्छ, मेरो त बनाउने हैसियत पनि छैन। सम्बन्धित छिटोभन्दा छिटो गरिदिनुहोस्, म गरिब अवस्थामा छु।
यसरी पहिरो गएपछि क्षेत्रको निरीक्षण गर्न पुगेका गोरामोमो शाखा सभापति राजु सुब्बाले उक्त पहिरोदेखि क्षेत्रवासीलाई चाँडोभन्दा चाँडो सुरक्षित व्यवस्था गरिनुपर्ने अपिल गरेका छन्।
एनपी सर राजु बिष्ट अनि हाम्रो एमएलएलाई पनि आज म यही नै बिन्ती गर्न चाहन्छु, यो विषयमा एउटा तपाईँहरूले पनि एउटा चाँडोभन्दा चाँडो यसको एक्सन अब एउटा तपाईँहरूले पनि हेरेर के कसो गरेर हुन्छ, एउटा तपाईँहरूकोबाट अब सहयोग एउटा पुऱ्याइदिनुहुन्छ भन्ने आज हामी रङ्गितवासीबाट नै एउटा तपाईँहरूमाथि एउटा आस्था र एउटा विश्वास राख्दछौँ। ब्लकबाट पनि अब के कसो हुन्छ, अब यत्रो क्षतिग्रस्त भएको छ, हिजो सरले त स्वयं हेरेर नै जानुभएको छ, अब त्यताबाट नै हामी एउटा आशा राख्दछौँ।
हिजो राति शुल्कपाडाबाट नगरकट्टा गइरहेको एउटा बाइक छारतन्दु पुग्दा त्यहाँ गत एक महिना अघिदेखि बाटो चुडिएको कारण बाइक अनि दुई सवार खोलामा खस्दा एकको मृत्यु भएको छ।
बर्खाको कारण गत एक महिना अघि नगरकट्टाको छातण्डुमा PMGYS बाटो पूर्ण रूपले चुडिएको थियो। यसै क्रममा हिजो उक्त बाटोमा शुल्कपाराबाट दुई युवकहरू पवन कुमार दुबे अनि राकेश दुबे नगरकट्टा फर्किरहेको समय बाटो चुडिएको थाहा नहुँदा बाइक अनि सवार दुवै खोलामा झर्नाले एकजना राकेश दुबेको मृत्यु भएको हो।
হ্যাঁ,
ও তো এখানে পড়েছিল তো।
কি বাইক ছিল?
হ্যাঁ, বাইক তো। বাইকটা।
यसरी बाइकमा सवार अर्का पवन कुमार दुबे गम्भीर घाइते हुँदा हाल उनको उपचार चलिरहेको छ। यसरी उक्त बाटो भत्किएको ठाउँमा कुनै पनि ब्यारिकेड नहुँदा यस्तो घटना घटेको स्थानीयहरूको भनाइरहेको छ।
কালকে রাত্রে কি এখানে ব্যারিকেড ছিল না, ব্যারিকেড না থাকার কারণে অন্ধকারে দেখতে পাইনি, তো গাড়ি মানে ব্রেক করা সত্ত্বেও মানে আর দাঁড়াতে পারেনি, এখানে নিচে পড়ে গেছে।
বাইক না বড় গাড়ি ছিল?
বাইক ছিল।
কি লোক মারা গেল?
হ্যাঁ, একজন ছিল মারা গেল।
কোথায় ছিল ছেলেটা?
নাগরাকাটা।
কয়টার সময় ঘটনাটা হয়েছিল?
এই 6:30টার সময়। ব্যারিকেড ছিল কি এখানে কাজ চলতেছিল, তো কাজ চলার জন্য গাড়িগুলো এদিকে মাল টাল ফেলতেছিল, তার জন্য ব্যারিকেড হাঁটাই দিয়েছিল। তো বিকেলবেলা কাজ শেষ হওয়ার পরে আর ব্যারিকেড লাগাতে পারেনি ইরিগেশন ডিপার্টমেন্ট।
মানে
আর বলছে কি এইটা রাস্তাটা তো রাস্তার কাজ যেটা আছে ওটা PMGSY যে আমাদের ইসে আছে, প্রায় PMGSY থেকে রাস্তাটা করে দিবে, কোনো কবে করবে সেটা তো আর বলতে পারলাম না।
सिक्किम राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले संसदको बजेट सत्रमा राष्ट्रिय राजमार्ग 10 अथवा हाइवे 10 को जीर्ण अवस्थाको कारण सिक्किमले भोग्नु परिरहेको विविध समस्या अघि राख्दै यातायात मन्त्रालय समक्ष वैकल्पिक मार्गको निर्माण कार्य चाँडो सुरु गरिनुपर्ने माग राखेका छन्। हाइवे 10 सिक्किमको एउटा जीवनरेखा हो, तर धेरै वर्षदेखि हाइवेको विविध समस्याको कारण सिक्किमले धेरै असुविधाहरू झेल्नु परिरहेको छ। बाटो चुडिने, पहिरो झरेर यातायात ठप्प बनिने त कहिले विविध समस्याको कारण चक्का जाम जस्ता घटनाहरूको शिकार सिक्किम राज्य अघिबाटै पीडित बन्दै आइरहेको हो। प्रत्येक वर्षको बर्खा मौसममा हाइवेको मार्ग पहिरो झरेर बाटो चुडिएर धेरै दिनसम्म बाधित बनिरहन्छ। यही मार्ग भएर दिनहुँ सिक्किमको खाद्यान्न सामग्री बोकेर चढेका वाहनहरू बाटोमै थुनिन पर्छ बर्खामा। तब सिक्किमवासीले धेरै असुविधाहरू भोग्नुपर्ने हुन्छ। यसरी धेरै वर्षदेखि जीर्ण बन्दै आइरहेको हाइवेको हाल शोचनीय अवस्था छ। विशेष हाइवे 10 को बागपुलदेखि रम्फूसम्मको जम्मा 52 किलोमिटर अन्तर्गत विभिन्न ठाउँहरूमा पहिरो झर्ने, बाटो चुडिने अवस्था छ। यसै विविध समस्यालाई ध्यानमा राखेर सांसद इन्द्रहाङ सुब्बाले संसदमा चलिरहेको बजेट सत्रमा हाइवे 10 को वैकल्पिक मार्ग बनिनु पर्ने माग राखेका छन्।
मैं ऐसे राज्य से हूं, ऐसे राज्य को रिप्रेजेंट करता हूं जो नॉर्थ ईस्टर्न स्टेट्स में से एक है और छोटी सी राज्य सिक्किम जो दार्जिलिंग के पास में ही है, लेकिन मंत्री जी से एक छोटी सी सुझाव रखने के लिए खड़ा हूं। जो एक राज्य है जिसकी पूरा इकोनॉमी टूरिज्म में डिपेंडेंट है और टूरिज्म से जितनी रेवेन्यू स्टेट को आता है ये ट्रांसपोर्टेशन में और हाईवे में बहुत डिपेंड करता है। लेकिन आज तक सिक्किम को भारत के बाकी राज्यों से जोड़ने के लिए केवल एक राजमार्ग है, नेशनल हाईवे नंबर 10। तो उस राजमार्ग अगर कहीं पे बंद हो जाए तो सिक्किम के लिए बहुत मुश्किलें पैदा हो जाती है। लेकिन सिक्किम ऐसा राज्य है जहां पे 100% गुड्स ट्रांसपोर्टेशन और 100% ट्रैफिक ट्रांसपोर्टेशन रोड के माध्यम से ही होती है। वहां पे रेलवे नहीं है और एक ही हवाई अड्डा है जो भी मौसम की वजह से अभी बंद पड़ा हुआ है। तो मंत्रालय से हम रिक्वेस्ट करना चाहेंगे, जो 2015-16 में नोटिफाई किया गया एक अल्टरनेटिव राजमार्ग जो बंगाल से गैंगटोक तक की 242 किलोमीटर की एक अल्टरनेटिव हाईवे सैंक्शन की गई थी, वो जल्दी से जल्दी अगर कंप्लीट किया जाए तो सिक्किम के लिए अगर एक हाईवे बंद भी हो जाए तो दूसरे हाईवे के माध्यम से सिक्किम का ट्रांसपोर्टेशन इजी हो जाती है और सिक्किम के जितने भी जनता है उन लोगों को सुविधा मिल जाती। और सिक्किम ऐसा राज्य है जहां पे 3 देशों के साथ बॉर्डर शेयर करती है, उनमें से सबसे सेंसिटिव बॉर्डर चाइना बॉर्डर है और सिक्किम न्यूज में था जबकि डोकलाम में इंडिया और चाइना के बीच स्टैंड ऑफ हुए थे। तो उसके लिए भी जो चाइना बॉर्डर की तरफ जाने का जो राजमार्ग है वो राजमार्ग भी अभी बहुत पैथेटिक कंडीशन में है। जो कंडीशन को ठीक करवाने के लिए मैं मंत्रालय से निवेदन करना चाहूंगा कि उस हाईवे जो नॉर्थ सिक्किम में चाइना बॉर्डर तक जाती है, जितने भी हाईवे बॉर्डर तक जाता है उस हाईवे को जल्दी से जल्दी उसके कंडीशन ठीक करवा के भारत देश के सिक्योरिटी में भी बड़ा कदम होगा। Thank you so much.
केन्द्र सरकारद्वारा चलाइएका विभिन्न योजनाहरूमा भ्रष्टाचार भइरहेको विषय भाजपा युवा मोर्चाद्वारा जिल्लापाल साथै खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाइएको छ।
भारतीय जनता पार्टीले आज राज्यका विभिन्न स्थानहरूमा केन्द्रीय योजनाहरूमा भ्रष्टाचारको आरोप लगाउँदै विभिन्न खण्ड विकास कार्यालयहरूमा ज्ञापन बुझाएको छ। यसै क्रममा यता कालेबुङमा भारतीय जनता पार्टीको पहाडमा योजनाहरूमा अनियमितता तथा भ्रष्टाचार भइरहेको भन्दै कालेबुङ खण्ड 1 का खण्ड विकास कार्यालय अनि जिल्लापाल कार्यालय समक्ष ज्ञापन बुझाएको छ। उक्त अवसरमा युवा मोर्चा सभापति सागर पोखरेल, IT sale प्रभारी सुरज अग्रवाल लगायतको टोलीले खण्ड विकास कार्यालय पुगी ज्ञापन बुझाएको हो।
आज हामी फर्स्ट टाइम है कालिम्पोङमा ब्लक 1लाई लिएर, किन भन्दा ब्लक 1मा जति पनि अब हाम्रो
ज्ञापनमा मनरेगा लगायत अन्य केन्द्रीय योजनाहरूमा भ्रष्टाचारको जाँच गरिनुपर्ने माग राखिएको छ। ज्ञापन प्राप्त गरेपछि सहायक खण्ड विकास अधिकारीले यस विषय आगामी 15 दिनभित्रमा पार्टीलाई सम्पूर्ण सूचना तथा जानकारीहरू उपलब्ध गराउने बताएका छन्।
राखे यो लिस्ट है। अहिले हामी यो रिपोर्ट जति हामी सक्छौँ त्यो हामी कलेक्ट गरेर उनीहरूलाई दिइहाल्छौँ। बादमा उनीहरू के स्टेप लिन्छ त्यो त यसो उनीहरूको विषय है। हामी यो गर्छु, यो अहिले रिपोर्ट कलेक्ट गरेर उनीहरूलाई दिइहाल्छु। मोटामोटी 15 दिनको टाइम दियो उनीहरू, त्यो भित्र हामी जति सक्छौँ रिपोर्ट कलेक्ट गर्छौँ। हाम्रोमा जति छ रिपोर्ट त्यो हामी दिइहाल्छौँ। बस यति भन्नु छ।
खण्ड विकास कार्यालय परिसरमा पुलिस बलको पनि तैनात गरिएको थियो। आफूहरूले यसरी ज्ञापन बुझाउनुको औचित्यबारे युवा सभापति सागर पोखरेलले यसरी थप जानकारी गरेका छन्।
जय गोर्खा। आज कालिम्पोङ खण्ड 1 ब्लक अफिसमा हामीले डेपुटेसन दिएका छौँ। हाम्रो पहाडमा धेरैवटा समस्याहरू छ। यो समस्याको बिचमा पनि हामी लड्दै जुझ्दै अगाडि बढिरहेका छौँ र सबभन्दा ठुलो समस्या चाहिँ विगत 2014मा भारत सरकार चेन्ज भएदेखि प्रधानमन्त्रीज्यूको धेरैवटा योजनाहरू देशभरि चलिरहेको छ। पश्चिम बङ्गालमा एकदमै कम्ती चल्दैछ र यो पहाडमा त आएकै छैन। जुन चाहिँ योजनाहरू आउँदैछ त्यो पनि नाम परिवर्तन भएर आउँछ र कटमनी चल्दैछ। यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँ एउटा आवास योजना पायो, तर आवास योजनाको तपाईँको नाम लिस्ट निस्किने बित्तिकै तपाईँले पहिला 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। यहाँ हामीसँग भिक्टिमहरू हुनुहुन्छ जसले ब्याङ्कमा डिपोजिट गर्नुभयो, बादमा गएर उहाँहरूको 60,000 अकाउन्टमा आयो, त्यसको रेस्ट अमाउन्ट अहिलेसम्म आएको छैन। किन? यो त तपाईँको 17-18, 16-17, 17-18 को 18-19 को यो बजेटको योजनामा उहाँहरूको नाम आएको थियो, तर उहाँहरूको आज घर लथालिङ्गै छ, आधी बनाएर छोडिरहेको छ, पैसा आएको छैन। यो सब चिजलाई लिएर हामीले जुन चाहिँ योजनाहरू निमुखा जनतासम्म पुर्याउनु पर्ने त्यो जनतासम्म पुर्याउनुको लागि हामी भारतीय जनता पार्टीको पक्षबाट हामी मैदानमा उत्रेका छौँ र हामी यस्तो कार्यक्रमहरू अब लिएर दफ्तर दफ्तरमा हामी हाम्रो कार्यकर्ताहरूसँग जानेछौँ र यो कहाँ के हुँदैछ, धाँधली भ्रष्टाचार हुँदैछ, यसलाई हामीहरूको सरकार न खाने दिउँगा न खाउँगा भन्ने सरकार छ र त्यो सरकारको सेनानी हामी हौँ र हामी ग्राउन्ड जिरोसम्म सठिक चिजहरू पुर्याउने हाम्रो प्रयास छ। र सबैभन्दा ठुलो आज पहाडमा विगत 2004 देखिको जुन चाहिँ पञ्चायत चुनाव भएको छैन, यो पञ्चायत चुनावलाई लिएर पनि हामीले आज कुरा उठाएका छौँ। र यो जसरी म्युनिसिपालिटी चुनाव हुन्छ 5-5 वर्षमा, त्यसरी किन आज 2000मा जन्मेको नानीहरूले जान्दैन पहाडमा पञ्चायत चुनाव भनेको के हो, उनीहरूलाई थाहा नै छैन। यो उनीहरूको हक त छ, यहाँनिर भोट हाल्छ खालि लोकसभा र विधानसभाको मात्रै, पञ्चायतको त भएकै छैन। जुन चाहिँ मिनी पार्लियामेन्ट चल्नुपर्ने हो, शोषित वञ्चित पीडित निमुखा जनताको लागि जुन मिनी पार्लियामेन्टको पनि हामीले जोडतोडले माग उठाएका छौँ। प्रधानमन्त्रीको 130 भन्दा बढी योजनाहरू छ। 130 भन्दा बढी योजनामा पहाडमा आज गाउँ गाउँ बस्ती बस्तीमा चल्ने भनेको मनरेगा हो, त्यो पनि भ्रष्टाचारमा लिप्त छ। तपाईँ मनरेगामा कुनै पनि कामलाई लिएर गर्नुको लागि तपाईँले पहिला सुरु त पञ्चायतमा जो कर्मीहरू छन् उहाँसँग तपाईँको सेटिङ हुनुपर्छ, त्यहाँबाट मात्रै तपाईँले त्यहाँनिर सुपरभाइजर पाउँछ। त्यो सुपरभाइजर भएको बावजुदमा पनि फेरि लोकल पार्टीका धेरैवटा समस्याहरू छन्, त्यो समस्याबाट अगाडि बढेर मात्रै काम गर्छ। जहाँनिर 100 रुपियाँ आएको हुन्छ, 50 रुपियाँ त तपाईँको नेता मन्त्री एसडिओ बिडिओ यो कर्मचारीहरूलाई दिँदा दिँदै गाउँ विकासलाई आएको पैसा त सकिन्छ। त्यहाँबाट त्यो रहेको 50 रुपियाँमा अब गाउँको लोकल नेता, त्यहाँबाट तपाईँको सुपरभाइजर, त्यहाँबाट यो त्यो गर्दाखेरि 20 रुपियाँले के काम हुँदैछ? आज काम भएको छैन, भ्रष्टाचार हुँदैछ र यसको आवाज हामी उठाउँदैछौँ, हामी उठाउँछौँ र यो निरन्तर हामी यो आजदेखि हामीले यो आन्दोलन सुरु गरेको छौँ। एउटा संविधानको ढाँचाभित्र बसेर हामी निमुखा जनताको जुन जुन योजनाहरू छ यो योजनाहरूलाई लिएर हामी लड्नेछौँ। आज हेर्नुहोस्, ओल्ड पेन्सन योजना, ओल्ड पेन्सन योजनालाई लिएर यति साह्रो डरलाग्दो धाँधली भइरहेको छ। जसले पाउनुपर्ने, जसको घरमा तपाईँको पिँढी दर पिँढी कुनै इम्प्लोइज हुनुहुन्न, केही हुनुहुन्न, उहाँहरू सठिक पाउनुपर्ने व्यक्तिले पाएको छैन। तर जसको घरमा गभर्मेन्ट इम्प्लोइजहरू छ, जसको नेता मन्त्री र त्यो अफिसमा राम्रो च्यानल सेटिङ छ नि, उनीहरूले पाउँदैछ। यो किन? आज हाम्रो प्रधानमन्त्रीज्यूले जसरी 60 वर्षदेखि उँभोका वृद्ध माता पिताहरूको लागि जुन चाहिँ पेन्सन योजनालाई लिएर एउटा कार्य सुरु गर्नुभएको छ, यसलाई लिएर हामीले एकदम ग्राउन्ड जिरोबाट रिपोर्टहरू निकाल्दैछौँ। आज स्वच्छ भारत हेर्नुहोस्, स्वच्छ भारतको टोइलेटमा यो पहाडमा जस्तो भ्रष्टाचार कहीँ भएको छैन। यसलाई लिएर हामीले धेरैवटा जग्गामा गाउँ बस्तीमा गएर हेर्दाखेरि जसको घरमा एट्याच टोइलेट बाथरुम छ उसको नाम पञ्चायत अफिसमा आएको छ। किन? यो कसरी हुँदैछ? यसको लागि कसले खोज्ने? सम्पूर्ण गोर्खे समाज पहाडवासीप्रति पनि यो एउटा आह्वान पनि हो। हामी जागृत हौँ, हामी 21औँ शताब्दीमा छौँ। हामीहरूलाई पूर्ण विश्वास छ हाम्रो जुन चाहिँ आकाङ्क्षा आइडेन्टिटीको कुराहरू छ यो केन्द्र सरकारको विषय हो। यो केन्द्र सरकारले सठिक टाइममा हाम्रो लागि दिनुहुनेछ, हामी हाम्रो लक्ष्यमा पुग्छौँ। तर त्यो लक्ष्यमा पुग्नुभन्दा अगाडि पनि त सासानो समस्याहरू छ, जो समस्यासँग हाम्रो शोषित वञ्चित गाउँको निमुखा जनताहरू पीडित छन्, ती जनताको लागि पनि त आवाज उठाउँ। गभर्मेन्टको योजना पाउनुको लागि चाहिँ यो कहाँको नियम हो? मैले 20,000 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। आज तपाईँहरूलाई थाहा छ त, सम्पूर्ण पश्चिम बङ्गालमा कटमनी चल्दैछ। आज एक एकवटा चिजलाई लिएर कटमनी, नेताको घरमा मन्त्रीको घरमा पैसा पऱ्यो त्यहाँबाट योजना ल्याऊ। आज त्यही चिज पहाडमा पनि हुँदैछ। किन?
होइन, त्यो जुन जम्मा गर्छ, जम्मा त उसले लाभार्थीको आफ्नै खातामा जम्मा हुँदैछ नि।
होइन, त्यो जम्मा गरेको पैसा पनि तपाईँले आज हेर्नुहोस् न, साधारण कुरा छ। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 2022 सम्ममा भारतवर्षभरि पक्का घर सम्पूर्ण निमुखा जनतालाई दिने भनेर योजना बनाएको छ, प्रधानमन्त्री आवास योजना। यो पैसा त प्रधानमन्त्री आवास योजनाकै आउँदैछ नि त। दिदीले नाम चेन्ज गर्यो केही छैन, तर पैसा कहाँबाट आउँदैछ भन्दा केन्द्र सरकारबाट आउँदैछ। र केन्द्र सरकारको त यस्तो त कुनै रुल्स नै छैन, तपाईँले पहिला पैसा डिपोजिट गर्नुपर्ने, फेरि तपाईँले पैसा पाउँछ। तपाईँ पैसा मेरोमा भएदेखि म किन योजना माग्नु जान्थेँ? म जाने थिइनँ नि त। आज म निमुखा छु, म छैन मेरोमा, र नै त म आज माग्नु आएको हो। आज त हामीले साधारण डेपुटेसन दिएको छौँ। आउने दिनहरूमा हामी व्यापक रूपमा आएर हामी बिडिओ अफिस घेराउ गर्नेछौँ। यो चिजलाई लिएर हामीहरूलाई हाम्रो पाउनुपर्ने जनताको सहुलियत चाहिँ हामीले पाउनुपर्छ। यो कहीँ पनि यस्तो छैन तपाईँले 20,000 डिपोजिट गर त्यहाँबाट 30,000 पाउँछ, त्यो त चेन खेलेको जस्तो भइहाल्यो नि।
यसरी नै अर्कोतिर भारतीय जनता पार्टी जोरबङ्गलो सुकेपोखरी खण्ड समितिले पनि सरकारी कार्यालयहरूमा सर्वसाधारणले भोग्नु परेको असुविधा निवारण एवं भ्रष्टाचार मुक्त कार्यप्रणाली सञ्चालनबारे खण्ड विकास अधिकारी सुप्रतीक शाह समक्ष ज्ञापन बुझाएको जिल्ला भाजपा उपाध्यक्ष एसपी रसाइलीले बताएका छन्।
र आज बिडिओसँग यो जुन चाहिँ आजको डेपुटेसन थियो बङ्गालभरि नै हो। हजुर। र यो जुन चाहिँ घोटाला जस्तो अब भन्नुहुन्छ कतिवटा काम धन्दा गर्दा पैसा लिने, घुसखोरी र कतिजनाको ठिकसँग काम नभएको कारणले गर्दा आज डेपुटेसन दिन आएका थियौँ। र डेपुटेसन दियौँ र यो जुन चाहिँ पञ्चायत मार्फत जतिवटा काम हुन्छ र यो अलिकति कमिसन विशेषको यसलाई यो विषय लिएर बात मार्न आएका थियौँ। र प्राय प्राय अब हाम्रो नजरमा हामीसँग चाहिँ बिडिओले यो अलिकति कडा गर्ने निर्णय लिनुभयो र एससी एसटीलाई जुन चाहिँ सर्टिफिकेट बनाउँदाखेरि बेसी तङ नगर्ने, किन डकुमेन्ट्स एउटा भएन भोलि भएन, एउटा गरिब आदमी एउटा डकुमेन्ट्स बनाउनु 6 वर्ष दिन कुदिरहनुपर्छ। यसको विषय लिएर अलिकति हामीले चर्चा गऱ्यौँ र कतिवटा आश्वासन प्राय राम्रै दिएको छ। म अब किनभने सुकिया ब्लकका जति बिजेपीको पार्टीहरूको साथीहरू छन् उहाँहरूले यसको अब आजदेखि सुरु गरेको निरन्तर नै यसको खोजी निन्दा गर्दै कसैलाई खाने पनि नदिने र आफू पनि नखाने, स्वच्छ काम गर्ने एउटा मोदीको जुन एम्बिसन छ र त्यही यसमा हामी आज डेपुटेसन दिन आएका थियौँ। यति भन्दै मेरो यो छोटोलाई यहीँ सक्छु।
यसै प्रकारले अर्कोतिर नगरकट्टा खण्ड विकास कार्यालयमा पनि केन्द्रीय योजनाहरूमा सही हिसाबले काम नभइरहेको बताउँदै यसको निम्ति विभागले उचित जाँच तथा भ्रष्टाचार मुक्त कार्यप्रणाली सञ्चालन गरिनुपर्ने माग राखिएको छ भने बीजेपीले विभिन्न माग राखेको कुरा खण्ड विकास अधिकारी स्मृति सुब्बाले थप जानकारी गराएकी छन्।
তো মেন ওদের ফোকাস এরিয়া ছিল কি যত সেন্ট্রাল গভর্নমেন্টের যে কাজগুলো হয়েছে ওটাকে পাবলিক ফোরামে এটাকে কিন্তু ডিসপ্লে করা। ওনারা চাইছেন কি এটা আইদার ফ্লেক্স ফর্মে या যা কিছু ফর্মে হোক এটা কিন্তু সব মানে ডিসপ্লে করা, যেরকম পিএমজিএসওয়াই বলছিলেন, পিএমএওয়াই বলছিলেন, এনআরইজিএস এর যত কাজগুলো হয়েছে সেটা ডিসপ্লে করা। তার সঙ্গে ওদের লোকাল এরিয়াজও ওরা আসছিল, দাবিগুলো ছিল, সেটা ওনারা ডেপুটেশন দিতে আসছিল।
তা আপনারা কি করলেন?
আমি দেখছি এই বিষয়গুলো যত আছে, যেটা আমার পারভিউতে আছে আমি অবশ্যই সেটা দেখে নেব, আর যেটা অন্যান্য ডিপার্টমেন্ট আছে সেটা ডিপার্টমেন্টকে পাঠানোর ব্যবস্থা করবো, হায়ার অথরিটিকে জানানোর ব্যবস্থা করবো।
100 ডেজের মধ্যেও 15 দিন কাজ পাইছে, কিন্তু 7 দিনের কাজ ওই বেনিফিশিয়ারি লোক পাচ্ছে, 7 দিনের টাকা সুপারভাইজার খাইয়ে দিচ্ছে। এরকম করে অনেক ঘোটালা হয়েছে। আমরা এই ঘোটালার প্রতিবাদে আজকে আমরা বিডিও অফিসে ডেপুটেশন দিলাম।
कालेबुङ सहरको अव्यवस्थित मैलाहरूलाई व्यवस्थित ढङ्गमा सङ्कलन गरी नगरलाई स्वच्छ राख्न विशेष नगरपालिकालाई सहयोग पुर्याउन आज कालेबुङको एक सामाजिक संस्था हेल्पिङ ह्यान्ड्स ग्रुप स्वच्छ एवं सचेतना अभियान लिएर अघि आएको छ। अहिले घरी कालेबुङ सहरको निम्ति जटिल समस्या भनेको सहरको विभिन्न ठाउँमा अव्यवस्थित ढङ्गमा फालिएका मैलाहरू हो। डम्पिङ यार्डको समस्याभित्र जुझिरहेको नगरपालिका विभागको यो समय नगरवासीले लापरवाही साथ फ्याँकिएको मैला सङ्कलन गर्नुमा नै पसिना छुटिरहेको छ। मानिसहरूले कुहुने अनि नकुहुने मैलाहरू एकै थुप्रो पारेर फ्याँक्नाले नगरपालिका विभागका कर्मचारीहरूलाई मैला उठाउन धेरै समस्या हुने गरेको देखिन्छ। नगरवासीले घरको भान्साबाट निस्केका मैलाहरूसितै फुटेको काँचको टुक्राहरू, पुरानो लुगाफाटाहरू एकै थुप्रो पारेर फाल्नाले सङ्कलन गर्न धेरै असुविधा हुने अनि जटिल समस्याहरू अघि आइरहेको देखिन्छ। विभाग आफै डम्पिङ यार्डको समस्यामा जुझिरहेको बेला नगरवासीहरू सचेत बनेर कुहुने अनि नकुहुने मैलालाई अलग अलग गरेर व्यवस्थित ढङ्गमा राखिदिनु पर्ने अनिवार्य देखिन्छ। उक्त विषय लिएर विभाग साथै विभिन्न सङ्घ संस्थाहरूले अघिबाटै सचेतना कार्यक्रमहरू पनि गर्दै आइरहेको हो। तरै पनि हालसम्म कतिपय मानिसहरू सचेत नभएको देखिन्छ। यसरी नगरपालिकालाई उक्त मैला सङ्कलन कार्यमा सहयोग पुर्याउन साथै आफ्नो गाउँठाउँ आफै सफा राखौँ भन्ने सचेतना सन्देश नगरवासीलाई प्रदान गर्न यहाँको सामाजिक संस्था हेल्पिङ ह्यान्ड्स ग्रुप आज अघि आएको हो। सहरबीच मोटर स्ट्यान्ड छेउ अव्यवस्थित ढङ्गमा फ्याँकिएका मैलाहरू सङ्कलन गर्दै उक्त ग्रुपका सदस्यहरू नगरपालिकाका कर्मचारीहरूसितै सहरको अन्य ठाउँहरूमा भएको मैलाहरू उठाउने काम गरेका छन्। यसरी ग्रुपको पक्षबाट रेक्स सुदसन छेत्रीले यी बेला सम्पूर्ण नगरवासीहरू सचेत बनिनुपर्ने आह्वान गरेकी छन्।
पनि त बिमारी हुन्छ। यो हामीले पनि यहीँबाट लगेको खानापिना खान्छौँ हामी बस्तीमा बसे तापनि होइन, बजारको अहिले नकिनी हुँदैन। त्यही भनेर हामी चाहिँ यति भन्न चाहन्छौँ, अहिले त अब कोही पनि त्यस्तो अनएजुकेटेड त छैन, सबैजना एजुकेटेड छ है। अब हामीलाई घरमै थाहा हुन्छ कि यो कुहुने हो, यो नकुहुने हो। त्यसरी नै अब कुहुने मैलालाई एउटा प्लास्टिकमा, नकुहुनेलाई अर्को प्लास्टिकमा ल्याएर एउटा ठिक ठाउँमा कहाँनिर चाहिँ नगरपालिकाले छोडिदिनु भनेको छ, त्यहाँ ल्याएर छोडिदिनु सके त एकदम उत्तम हुन्थ्यो है। यसरी सहर गन्दगी हुन्थेन भन्ने जस्तो लाग्छ।
अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले हाल सुक्खा मैलाहरू नगरपालिकाले सङ्ग्रह गरेर अहमदाबाद पुर्याउने काम गरिरहेको बताउँदै यसको निम्ति नगरवासी सचेत बनेर अघि आउनुपर्ने आह्वान गरेका छन्।
आज यो के गरेको भन्दाखेरि एउटा सेग्रिगेसन, जो कुरा चाहिँ हामीले भनेको भनेको छु, अहमदाबाद गुजरातबाट पनि मान्छे आयो, अस्ति सेमिनार पनि भयो, उहाँहरूले पनि त्यत्रो भनिरहेको छ। हाम्रो कालिम्पोङबाट अस्ति भर्खरै पनि 3 टन मैला लिएर पनि जानुभएको छ। हामीलाई 7 टन मैला एक दिनमा दिनुहोस् या 2 दिनमा दिनुहोस्, महिना दिन हप्ता दिन दिनुहोस् भन्ने कुरा उहाँहरूले भनेको भनेकै छ। र हामीले पनि यो कुरालाई लिएर चाहिँ गार्बेज जुन चाहिँ छ मैला रोड साइडमा जस्तो देख्दैछ, नाक थुनेर मात्रै हिँड्छ, तर नाक थुनेर हिँड्नु अगाडि हामीले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ सोचेको छैन मान्छेले। र हामीले चिच्याउँदा कराउँदा अपिल गर्दा पनि भएको छैन। आज त्यसकै फलस्वरूप देख्नुहुन्छ जहीँ तहीँ जग्गा जग्गामा मैलाको ढेर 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 देखिरहेको छ। र यसरी एनजिओजहरू सक्रिय भएर आएर यसरी गर्दैछ। आज घरमा जुन प्रकारले हामीले भनेको छौँ सेग्रिगेसन स्पटबाटै सेग्रिगेसन गरिदिनुहोस्, हामी सिटी फुकेर गाउँमा तपाईँको घरको अगाडि आउँछ दैलो अगाडि, त्यहाँनिर मैला सङ्ग्रह गर्छु, सुक्खा मैला लान्छु अनि गिलो मैला मात्रै भ्याटमा राखिदिनुहोस्, त्यो पनि हामी उठाउनुमा हामीलाई सजिलो हुन्छ। किनभने सेग्रिगेटेड सुक्खा मैला जुन चाहिँ हामीले अहमदाबाद लाने गर्ने सोचेको छौँ, त्यो हामीलाई दिनको मैला हेऱ्यौँ भने पनि हामीले 80 to 70% मैला चाहिँ सुक्खा मैलाहरू हामीले भेट्छौँ र त्यसलाई हामीले हटायौँ भनेदेखि कालिम्पोङमा मैला एकदमै कम्ती हुन्छ, जसलाई चाहिँ हामीले आउटसोर्समा जहाँ लिएर जाँदैछौँ, फ्युचरमा मिसिन लाउनु पनि हामीले सोचिराखिरहेको छौँ। त्यसको लागि पनि हामीले लगातार प्रयास गरिरहेको छौँ। त्यसमा हामी हुबहु हामी त्यसमा सक्सेस भएर जाने पनि हामीले सोचिरहेको छौँ। तर जबसम्म सेग्रिगेसन हुँदैन तबसम्म यो हुने कुनै प्रकारको छाँट पनि देखिँदैन। त्यो पनि यहाँबाट हात जोडेर अपिल गर्छु, सम्पूर्ण कालिम्पोङ नगरवासीले चाहिँ नगरपालिकालाई पनि सहायता गरिदिनुहोस्। हाम्रो कालिम्पोङलाई हरियाली र सुन्दर बनाउनुमा तपाईँहरू सम्पूर्णको पनि सहायता चाहिन्छ। नगरपालिका एक्लैले चाहिँ एउटा एडमिनिस्ट्रेसनले यो सम्भव छैन।
चालक महासङ्घ कालेबुङद्वारा पूर्व अध्यक्ष स्वर्गीय छिरिङ दोर्जे भोटियाको स्मरणमा आज चालक महासङ्घद्वारा पाँचौं पुण्यतिथि पालन गरिएको छ।
प्रत्येक वर्ष उनको स्मृतिमा पुण्यतिथि चालक महासङ्घले पालन गर्दै आइरहेको छ। यसै क्रममा आज स्वर्गीय भुटियाको स्मरणमा दुई प्रचलन गरेर उनको आत्मा शान्ति हेतु प्रार्थना सम्पन्न गरिएको थियो। सभामा सभापति महेन्द्र गुरुङ, संयोजक रोशन मुखिया लगायत सम्पूर्ण कार्यकारी एवं साधारण सदस्यहरूको उपस्थिति रहेको थियो। सभाबारे अध्यक्ष महेन्द्र गुरुङले विस्तृत जानकारी गराएका छन्।
र हामी कालिम्पोङ चालक महासङ्घले उहाँलाई प्रत्येक वर्ष हामी सम्झने गर्छौँ, किनभनेदेखि कालिम्पोङमा जति पनि चालक सङ्गठनहरू छ, चालकहरू छ, उहाँलाई एकत्रित गरेर चालक महासङ्घ गठन गर्नुहुने नै स्वर्गीय छिरिङ दोर्जे भुटिया हुनुहुन्थ्यो। र उहाँले चालकहरूप्रति दिएको योगदान र उहाँ जस्तो सम्पूर्ण गुणले परिपूर्ण भएको व्यक्तित्व जो आज हामी माझमा हुनुहुन्न, तर पनि उहाँको कतिवटा कुरोलाई हामी अनुसरण गर्ने हामी प्रयास पनि गरिरहेका छौँ। र उहाँकै स्मरणमा उहाँकै नामलाई अमर राख्नुको लागि हामी चाँडै फेरि स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह पनि हामी पालन गर्नेवाला छौँ र आजको दिनमा नै हामी त्यो दिन पनि हामी घोषणा गर्नेछौँ।
गोर्खा एकता चालक सङ्गठनको आज दार्जिलिङको जीडीएनएस भवनमा जरुरी सभा सम्पन्न भएको छ।
यसरी आज सम्पन्न सङ्गठनको सभामा मुख्य अतिथिका रूपमा ट्रक ड्राइभर एसोसिएसनका मूल सचिव राजेन छेत्री उपस्थित रहेका थिए। यसका साथै सभामा सङ्गठनका प्रतिनिधिहरू अनि सदस्यहरूको पनि विशेष उपस्थिति रहेको थियो। सभामा चालकहरूका विभिन्न समस्याहरू साथै अन्य विभिन्न सम्बन्धित कुराहरू चर्चा गरिएको थियो भने सङ्गठन गठन गरिनुका उद्देश्य विषय पनि चर्चा गरिएको थियो।
यसै क्रममा संगठनका सभापति सागर राईले संगठन पूर्ण रूपले गैर राजनैतिक रहेको बताएका थिए। यसरी नै कार्यक्रमलाई मुख्य अतिथि अनि उपस्थित अन्य अतिथिहरूले सम्बोधन पनि गरेका थिए।
हामी मान्छौँ प्रत्येक सिन्डिकेटको आफ्नो आफ्नो स्ट्यान्ड छ, आफ्नो आफ्नो सिन्डिकेट छ, स्ट्रङ छ। आज क्लब साइड हेर्नुहोस्, सिंहमारी हेर्नुहोस्, लेबुङ हेर्नुहोस्, स्टेसन हेर्नुहोस्, एन्टायर दार्जिलिङको सिन्डिकेट एकदम स्ट्रङ छ, हामी मान्छौँ। तर त्यो सिन्डिकेटको इन्डिभिजुअल प्रतिनिधि गएर भनेको र यस सङ्गठन मार्फत गएर भनेकोमा धेरै भिन्नता छ। हामी त्यसै कारणले यस सङ्गठन हामीले खोल्नु जरुरी सम्झ्यौँ। 95% ड्राइभरले जिताएर विधायक बनायो, तिनीहरूलाई मेरो धन्यवाद छ। अब धन्यवाद दिएर हुँदैन, तपाईँले हाम्रो जति पनि दार्जिलिङ एन्टायर दार्जिलिङ सिन्डिकेटको चालकको गुनासो सुनेर सही जग्गामा पुर्याइदिनुपर्छ। हामीलाई कमर्सियल नम्बर एकदम गभर्मेन्टको रेटमा दिलाइदिनुपर्छ। हामी तपाईँको लागि चाँडै नै डेपुटेसन दिँदैछौँ यसको निम्ति, होइन, चाँडै डेपुटेसन दिएर त्यसको लागि तपाईँहरूको आवाज हामीलाई चाहिन्छ। तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्।
गत केही महिना अघिदेखि बिजनबारीका विभिन्न गाउँहरूमा चितुवा पसेर मानिसहरू त्रसित बनेका थिए भने वन विभागको तत्परतामा आज एउटा चितुवा पक्रिएको छ।
बिजनबारी ब्लक अन्तर्गत रेलिङ अनि छेउछाउका क्षेत्रहरूमा गत 2-3 महिना अघिबाट चितुवा पस्नाले क्षेत्रवासीहरू त्रसित बनेका थिए। यसरी चितुवा गाउँमा पस्दा गाई बाख्रा खाइदिनका साथै कुनै पनि समय कुनै पनि अप्रिय घटना समेत घट्न सक्ने आशंकाले गाउँवासी चिन्तित थिए। त्यसै कुरालाई ध्यानमा राखेर सम्बन्धित वन विभागीय पक्षबाट ठाउँ ठाउँमा चितुवा पक्रन पिंजडा राखिएको थियो, जसमा आज एउटा चितुवा कैद भएको भेटिएको छ। गाउँवासी अनुसार गाउँमा अझ थुप्रै चितुवा बाँकी रहेको बताइएको छ भने सबै चितुवाहरूलाई पक्रने वन विभागले व्यवस्था गरिदिनुपर्ने माग गरिएको छ।
छिबो निवासी एलबी छेत्री अनि मङ्पु निवासी पूर्णिमा भुजेल क्यान्सर रोगले पीडित रही आएको छ भने उनीहरूको उपचार हेतु आर्थिक सहयोग सङ्ग्रहको निम्ति सामाजिक संस्था मनी ट्रस्ट अघि आएको छ।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले समाजमा रहेका विपन्न परिवारका बिरामीहरूको उपचार हेतु सहयोग गर्दै आइरहेको छ। यसै क्रममा छिबो निवासी 70 वर्षीय एलबी छेत्रीको सिलगढीमा उपचार भइरहेको छ भने अब उनलाई कलकत्तामा उपचारको निम्ति लगिने भएको छ। यसरी नै 30 वर्षीय मङ्पु निवासी पूर्णिमा भुजेलको उपचारको निम्ति बेङ्गलोर मणिपाल लगिने भएको छ। मनी ट्रस्टले विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरूको सहयोगमा कालेबुङ सहरको डम्बर चोक, सिके चोक, कञ्चन परिसरमा सहयोग हेतु स्टलहरू राखेको छ। ती दुवै बिरामीहरूको उपचार हेतु सबैले सहयोगको हात बढाएर यथाशक्ति आर्थिक सहयोग गरिदिने ट्रस्टी रेजवान रहमानले अपिल गरेका छन्।
उहाँहरूको लाइफको लागि, उहाँहरूको यो बिरामीलाई ट्रिटमेन्ट गर्नुको लागि जुन चाहिँ किसिमको रकम लाग्दैछ, त्यसमा सबै कालिम्पोङको जनतालाई अघि बढेर यथाशक्ति जति सक्नुहुन्छ त्यति पनि उहाँहरूलाई डोनेसन दिएर सघाएर उहाँहरूको जीवनलाई निरोगी बनाइदिने बिन्ती गर्दछौँ। सो
कालेबुङ जिल्ला कराटे do एसोसिएसनको सहयोगमा वृन्दावन स्कुलमा आगामी 21 जुलाईमा Second ICSE Inter School Karate Championship सम्पन्न हुने वृन्दावन स्कुलका शिक्षक अमिर थिङ अनि प्रशिक्षक सुसन थापाले जानकारी गराएका छन्।
सरी, कमिङ सन्डे 21 तारिक जुलाईमा चाहिँ हाम्रो स्कुलमा Inter District Karate Championship organize गर्दैछ र यसमा चाहिँ हाम्रो कालिम्पोङको सबै आइसिएसई स्कुल्सहरू पार्टिसिपेट गर्दैछ and it's going to be a very big event. As a host हामी एकदमै प्राउड फिल गर्दैछौँ र कालिम्पोङको डिस्ट्रिक्टको स्कुल्सहरू छ, उनीहरू सबैले नै यहाँ हाम्रो यहाँ यो इभेन्टमा चाहिँ पार्टिसिपेट गर्दैछ।
यो District level ICSE inter school karate च्याम्पियनसिपबाट चाहिँ हामीले के गर्छौँ भने आइसिएससी काउन्सिलले अहिले SGFI, School Games Federation of India सँग पनि एफिलिएसन लिएको छ र एसजिएफआईको एउटा एफिलिएटेड मेम्बर आइसिएससी काउन्सिल पनि भएको कारणले गर्दा आइसिएससीको जति पनि स्कुलहरू डाइरेक्टली एसजिएफआईमा सहभागिता जनाउने एउटा मौका पाएको छ। र त्यसर्थ यो डिस्ट्रिक्ट कम्पिटिसनबाट चाहिँ हामीले प्रत्येक स्कुलबाट जति पनि डिस्ट्रिक्टको आइरहेको छ र त्यो कम्पिटिसनबाट चाहिँ जति पनि मेडलिस्टहरू हुन्छ नानीहरू, उनीहरूलाई चाहिँ हाम्रो आगामी दिनाङ्क 2 देखि लिएर 3 सम्म अगस्तमा हुगलीको मर्सी डिभाइन्स स्कुलमा रिजनल लेभल जुन चाहिँ आइसिएससी इन्टर स्कुल कराटे सम्पन्न भइरहेको छ, त्यसमा हामी छनौट गर्नेछौँ। र ती नानीहरूले त्यस रिजनल लेभलमा पनि यदि उनीहरूले गोल्ड मेडल हत्याउन सक्षम बन्यो भने फेरि उनीहरू आइसिएससीको नेसनल कम्पिटिसनमा सहभागिता जनाउने पाउनेछन्। साथसाथै उनीहरूले त्यस नेसनल लेभलमा उनीहरूले यदि गोल्ड मेडल लिए भने उनीहरू एसजिएफआईको जुन चाहिँ 65 SGFI national school games सम्पन्न हुन्छ है एनुअली नै, त्यसमा चाहिँ उनीहरूले काउन्सिललाई रिप्रेजेन्ट गरेर एसजिएफआईमा गेम खेल्नेछन्।
खरसाङ महकुमा अन्तर्गत बन्सल कम्पनीको अधीनमा रहेको साथै खरसाङ संयुक्त श्रम आयुक्तको अधीनमा रहेका चियाबारीहरूमा भइरहेका विभिन्न समस्याहरू लिएर आज खरसाङको संयुक्त श्रम आयुक्त कार्यालयमा सभा सम्पन्न भएको छ।
र बहसमा धेरैवटा कुराहरू थियो, अब पिएफको कुरा, ग्रेच्युटीको कुराहरू थियो, सबै आज त्यसलाई चाहिँ सेकेन्ड मिटिङ फेरि हो अगस्तभित्रमा एउटा मिटिङ बोलाउने यस हिसाबले एउटा हामीलाई बताइसकेपछि आज हामीले पेमेन्ट र हप्ते खर्चको विषय लिएर चाहिँ आज हामीले डिस्कसन गऱ्यौँ। र यो चाहिँ पेमेन्टको विषयलाई लिएर जति पनि ढिलाइ हुँदै थियो, जस्तै 10 दिन 12 दिन ढिलाइ हुँदै थियो, त्यो ढिलाइ चाहिँ नगरिकन अब जुन चाहिँ 3 तारिक दिने खर्च 5 तारिक यो प्रकारले दिन्छु भन्ने कुराहरू र जुन प्रकारको ढिलाइ भएको छ त्यो अब ढिलाइ हुँदैन भनेर एउटा नेगोसिएसन भएको छ। र त्यसमा अन्य युनियनको साथीहरू पनि आज उपस्थिति दिएको थियो, जस्तै जेएनएलएफको, एसपिडब्ल्यूको युनियन अनि अर्को तृणमूल कङ्ग्रेसको युनियन पनि थियो। र सबैजनाले आज त्यहाँनिर सहृदय वातावरणमा मिटिङहरू चल्यो। र यो त एउटा श्रमिकले काम गरिसकेको पैसाको कुराहरू उठान भएको थियो। र यो त अब जसरी पनि काम गरेको पैसा हो, मालिकले ढिलो चाहिँ गर्नु भएन, यो समयमा दिन्छु भन्ने जुन चाहिँ उहाँले कमिटमेन्ट दिनुभएको छ, यो कुराहरू भएको छ। र सेलेरी 13 तारिकभन्दा ढिलाइ गर्दिनँ भन्ने कुराहरू भएको छ। र अर्को कुरो हामीले जुन चाहिँ अब यो आज यो कुराहरू हुँदाहुँदै पनि हामी मिनिमम वेज पर्जापट्टाको इस्युहरूलाई लिएर पनि हामी आन्दोलनमै छौँ, अहिलेसम्म आन्दोलन गरिरहेका छौँ। श्रमिकहरूले जुन चाहिँ 105 दिनमा दुःख सुख झेलेको छ र अन्य डिपार्टमेन्टमा काम गर्नेहरूले सबैले पायो नि त, स्कुल डिपार्टमेन्टमा पायो, पञ्चायत विभागले पायो, डिएम अफिसले पायो, ब्याङ्कले पायो, सरकारी कर्मचारी भन्ने सबैले पायो। यतिसम्म कि अन्य होटेल सेक्टरमा काम गर्नेहरूले पनि धेरथोर पायो भने तर श्रमिकले चाहिँ एउटा पनि पाएको छैन। र त्यसको लागि पनि हामीले आजसम्म सरकार समक्ष कुरा राखिरहेका छौँ र अहिले पनि हामी राख्दैछौँ र कन्टिन्यू हामी राखेका छौँ। र यो विषयलाई लिएर हामीले आज जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूसँग पनि हामी आज भेटघाट गऱ्यौँ र यो उहाँहरू कलकत्ता पनि जानुहुँदैछ। र जति सक्दो तपाईँहरूले पनि कुरा राखेर जसरी भए तापनि 105 दिनमा 89 डेज, 89 दिन जुन चाहिँ वर्करहरूको वर्किङ डे छ त्यसलाई पनि हेरेर कति के हुन्छ सरकार पक्षबाट यो हाम्रो श्रमिकहरूलाई पनि दिलाइदिनुपर्छ भनेर तपाईँहरूले पनि यसको लागि चाहिँ पहल गरिदिनुपर्छ भनेर आज हामीले अहिले पनि कुरा राखेर आएका छौँ।
अर्कोतिर डिटिडिपिएलयु खरसाङ महकुमा समितिका सभापति प्रणय रसाइलीले श्रमिकहरूको हाजिरा विषय युनियन पक्षले दिएको दबाब अनुरूप अवप्रान्त समयभित्रै मालिक पक्षले हाजिरा दिने भएको कुरा अघि राखेका छन्।
सबैजना युनियनका साथीहरू बसेर हाम्रा एलसीज्यूको उपस्थितिमा, एलसीज्यूको नेतृत्वमा आज जुन प्रकारको मिटिङमा एउटा राम्रो प्रकारको एउटा त्यसमा प्रतिफल निकालियो र त्यसको आधारमा आज एग्रिमेन्ट भयो। र यसमा तपाईँको जुन चाहिँ वेजेस छ उहाँले ज्यादामा ज्यादा
6 या 7 दिनभित्रमा दिनुपर्ने एउटा उहाँ मानिलिएको छ भने हाम्रो स्टाफ सब स्टाफहरूको 13 तारिकदेखि उता जाँदैन, त्योभन्दा अगाडि नै तलब दिन्छु भन्ने एउटा आज एग्रिमेन्ट भयो। र यो एउटा सबैभन्दा ठुलो कुरो थियो, किनभने पहिला त वेजेस पाएन, अब कहिले पाउने एउटा उयो थियो। तर यो अलरेडी नै अगस्त महिनाको वेजेस र स्यालेरीको चाहिँ यो प्रकारले एग्रिमेन्ट भएको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Darjeeling जिल्लाको लेबुङ भ्याली समष्टि अन्तर्गत रङ्नी चियाबारी निवासी किरण थापाको घर पहिरोको चपेटमा। भत्किएको सडकमा ब्यारिकेड नहुँदा हिजो राति शुल्कपाडाबाट नगरकट्टा फर्किरहेको बाइक अनि सवार दुर्घटनामा। घटनामा एकको मृत्यु, अर्को उपचाराधीन अवस्थामा। सिक्किम राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्ग बनाउनु पर्ने माग उठाए संसदमा। केन्द्र सरकार अधीनस्थ विभिन्न योजनाहरूमा भ्रष्टाचार भइरहेको आरोपमा भाजपा युवा मोर्चाद्वारा जिल्लापाल अनि खण्ड विकास अधिकारीलाई ज्ञापन। कालेबुङ सहरको मैला व्यवस्थापन गर्न नगरपालिकालाई साथ दिन अघि आयो हेल्पिङ ह्यान्ड्स ग्रुप। चालक महासंघद्वारा महासंघका पूर्व अध्यक्ष छिरिङ दोर्जे भोटियाको पाँचौं पुण्यतिथि पालन। विभिन्न ठाउँहरूको क्यान्सर रोगीको उपचारको निम्ति अघि आयो मनी ट्रस्ट। खरसाङका विभिन्न चियाबारीहरूका थुप्रै समस्याहरू विषय लिएर सम्बन्धित पक्षहरूमाझ बैठक सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। 10.5 माइल कालेबुङ निवासी धनरूपा शर्मा न्यौपानेको गत 7 जुलाई 2019 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 19 जुलाई 2019 को दिन निज वासस्थान शान्तिनगर, 10.5 माइल कालेबुङ, नियर सञ्जय समिलमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। विनीत बसन्त शर्मा न्यौपाने, रोशन शर्मा न्यौपाने छोराहरू अनि राधा शर्मा, मिना शर्मा छोरीहरू साथै सम्पूर्ण शोकाकुल परिवार। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 9832478528 अनि 9635435962।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज डिग्री,
र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location behind supermarket below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।